Hello everyone, welcome to Code AI Technologies. आजको यो पाइथन सिरिजको यो लेक्चरमा हाम्रो फिचर्स अफ पाइथनको लास्ट लेक्चर हुनेछ। अहिलेसम्म अलरेडी हामी 8 डिफरेन्ट फिचर्स अफ पाइथन एकदम डिटेलमा पढिसकेको छौँ र आजको लेक्चरमा रिमेनिङ फिचर्सहरू नि कभर गर्छौँ है त। नै पछाडि नाइन्थ फिचरको रूपमा हामी भन्न सक्छौँ Python is an extensible language. अब यहाँ क्वेसन आउँछ कि सर यो एक्सटेन्सिबल ल्याङ्ग्वेज भनेको के हो? एउटा साधारण एक्जाम्पलले बुझौँ कि पाइथनलाई हामी किन एक्सटेन्सिबल ल्याङ्ग्वेज भनेर भन्छौँ। सपोज हामीले एउटा प्रोग्राम लेख्यौँ, त्यो प्रोग्राम पी छ है त। हामीले एउटा पी प्रोग्राम लेख्यौँ र यो प्रोग्राम लेख्न जुन हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेको छौँ त्यो छ पाइथन। त्यो के छ रे? पाइथन। ओके, अब एउटा यस्तो सिनेरियो आयो जहाँ कि यो प्रोग्रामभित्र एउटा सेक्सन छ, ठिक छ, एउटा सेक्सन छ जहाँ कि हाम्रो रिक्वायरमेन्ट के छ, यहाँ हामीलाई यो सेक्सनलाई यसरी कन्स्ट्रक्ट गर्नु छ, यसरी इम्प्लिमेन्ट गर्नु छ कि यो सेक्सनभित्र जुन पर्फर्मेन्स छ त्यो एकदम हाई पर्फर्मेन्स प्रोभाइड गरोस्। हाई पर्फर्मेन्स प्रोभाइड गरोस् भने पछाडि यहाँ यो सेक्सनभित्र जुन रिक्वायरमेन्ट हामीलाई हैन एचिभ गर्नुपर्नेछ त्यो रिक्वायरमेन्ट हामीलाई हाई स्पिडमा गर्नुपर्नेछ, राइट? भने पछाडि यो सेक्सनमा जुन हामीलाई फिचर चाहिएको छ त्यो हामीले एकदम हाई स्पिडमा पर्फर्म गर्नुपर्नेछ, राइट? पर्फर्मेन्स एकदम यो सेक्सनमा भएको कुरोको, यो सेक्सनभित्र लेखिएको फिचरको पर्फर्मेन्स एकदम बेटर हुनुपर्नेछ। अब सर ठिक छ, यो पनि बुझे। अब यतिसम्म होइन, यो लेक्चरसम्म आइपुग्दा हामीलाई थाहा छ कि पाइथनको कम्पेयरमा सी र सी प्लस प्लस पर्फर्मेन्सको मामलामा अहिले नै पाइथनलाई सी र सी प्लस प्लसले बिट गर्छ। हामी अलरेडी यो कहानीहरू हेरिसकेको छौँ, राइट? ओके, भने पछाडि अब सर यहाँनिर हामीलाई पर्फर्मेन्स चाहिएको छ यो सेक्सनमा, के यो सेक्सनमा हामी सी अथवा सी प्लस प्लस युज गरेर यहाँ जे हामीलाई एचिभ गर्नु छ त्यो हामी एचिभ गर्न सक्दैनौँ र सर? किनभने हामीलाई सी र सी प्लस प्लसले त सर बेटर पर्फर्मेन्स दिन्छ, हामीलाई यति थाहा छ। अब यहाँ क्वेसन उठ्छ के हामी गर्न सक्छौँ, के हामीलाई पाइथनले एलाउ गर्छ कि जुन प्रोग्राम, यो ओभरअल प्रोग्राम जुन हामी पाइथनमा लेखेको छौँ त्यो ओभरअल प्रोग्रामभित्र कुनै एउटा पार्टिकुलर सेक्सन हामी सी र सी प्लस प्लस युज गरेर लेख्न सक्छौँ? के पाइथनले यो एलाउ गर्छ? एकदम एलाउ गर्छ। पाइथनले हामीलाई फ्रिडम दिन त एकदम दह्रो तरिकाले दिएको छ। भने पछाडि यसैलाई भन्छौँ हामी Python is an extensible language. हाम्रो कोर ल्याङ्ग्वेज हामी पाइथन युज गरेको छौँ, तर पाइथनले हामीलाई यो एलाउ गरेको छ कि यदि तपाईँलाई कुनै पनि एक्जिस्टिङ फिचर कुनै अर्को ल्याङ्ग्वेजबाट युज गर्नु छ भने म पाइथन भए म भित्र ल्याएर तपाईँ युज गर्नुहोस्, म एलाउ दिन्छु, म एलाउ गर्छु युज गर्न, राइट? त्यही भएर हामी भन्छौँ Python is an extensible language. अब एकछिन सोचौँ, यहाँ तपाईँहरूको क्वेसन हुन सक्छ, सर यहाँ तपाईँले त भन्नुभयो यो सेक्सनमा मलाई हाई पर्फर्मेन्स वाला कुनै एउटा फिचर इम्प्लिमेन्ट गर्नुपर्ने छ, तर सर त्यो के फिचर हुन सक्छ जसलाई हाई स्पिड चाहिन्छ होला सर? अब म यहाँ एड गर्छु, राइट? भने पछाडि हेर्नुहोस् त, सपोज मान्नुहोस् हामीलाई इमेज प्रोसेसिङ गर्नु पर्यो, यो कुरो हामीलाई हाई स्पिडमा गर्नुपर्छ कि पर्दैन? यसको लागि हामी सी अथवा सी प्लस प्लस युज गर्न सक्छौँ। सपोज भित्र हामीलाई कुनै पनि कम्प्लेक्स नुमेरिकल क्यालकुलेसन गर्नुपर्ने छ है त, कम्प्लेक्स नुमेरिकल क्यालकुलेसन गर्नुपर्ने छ, हामी सी प्लस प्लस युज गरेर गर्न सक्छौँ, किनभने पाइथन भन्दा त्यो fast in compare to Python C र सी प्लस प्लसले यही कुरो एकदम फास्ट गरेर दिन्छ नि त हामीलाई, त्यही भएर युज गर्न सक्छौँ। अर्को कुरो हुन सक्छ, let us consider यो सेक्सनमा हामीलाई कुनै मेसिन लर्निङ रिलेटेड कम्प्युटेसन गर्नुपर्ने छ, त्यो नि हामी एचिभ गर्न सक्छौँ। यस्तो यस्तो रिक्वायरमेन्ट हामी पाइथन भित्रै अरू फास्ट पर्फर्मिङ ल्याङ्ग्वेजहरू युज गरेर मजाले एचिभ गर्न सक्छौँ, and this is allowed in Python, right? यति हामी बुझ्यौँ। भने पछाडि अब हामी बुझ्यौँ सर ठिक छ, Python is an extensible language हामी बुझ्यौँ सर। अब अर्को फिचर हेरौँ। अर्को फिचर जुन कि हामी एज अ 10th feature हेर्छौँ, हामी भन्न सक्छौँ Python is an embedded language.
Python is an embedded language. Sir, अब यो इम्बेडेड ल्याङ्ग्वेज भनेको के हो? एक्सटेन्सिबल त बुझ्यौँ सर, इम्बेडेड अब बुझाइदिनुहोस्। ल बुझौँ। अब यसलाई नि एउटा एक्जाम्पलले बुझौँ। सपोज हामीसँग एउटा प्रोग्राम छ, यो प्रोग्राम हामी सी अथवा सी++ युज गरेर सपोज लेखेको छौँ, राइट? अब यसमा कुनै एउटा अर्को सेक्सन छ जहाँ कि हैन, यो एउटा यस्तो सेक्सन छ जहाँ मलाई एउटा फिचर इम्प्लिमेन्ट गर्नुपर्नेछ र यो फिचर युजिङ पाइथन म एकदम इजिली एचिभ गर्न सक्छु in compare to C, C++। एक्सटेन्सिबलको ठ्याक्क उल्टो कि, राइट? भने पछाडि मलाई यहाँ पाइथन युज गर्नु पर्यो। के पाइथनले मलाई यो फिचर एलाउ गर्छ कि यहाँ सी र सी++ को इन्भाइरोमेन्ट छ, सी र सी++ को इन्भाइरोमेन्टमा गएर के म पाइथन युज गर्न सक्छु? के पाइथनले मलाई एलाउ गर्छ? एकदम गर्छ। भने त पाइथनले दिन त एकदम धेरै कुरा दिएको छ हामीलाई, है त। ओके, भने पछाडि त एकदम सही भयो यार। भनेपछि म जुन बेनिफिट्स सी र सी++ बाट लिन सक्छु त्यो नि एचिभ गर्ने भए र बिचको कुनै सेक्सनमा यदि मलाई पाइथन युज गरेर एकदम धेरै बेनिफिट्स पाउँछ भने म पाइथन युज गर्ने भए। त्यही भएर हामी भन्छौँ Python is an embedded language नै हामी भन्न सक्छौँ, है त। अब यहाँ क्वेसन आउँछ, सर हामीले त हेरेको छौँ कि पर्फर्मेन्समा अहिले नै सी सी++ ले बेटर गर्छ, भने पछाडि कुन यस्तो युज केस होला जहाँ कि मलाई पाइथन गएर यो भित्र युज गर्नुपर्छ होला? सर म एकचोटि यो सेयर गरिदिनु न। एकदम गर्छु मजाले, हेर्नुहोस्। ठिक छ, पर्फर्मेन्सको मामलामा सी र सी++ ले अहिले नै पाइथनलाई बिट गर्छ, nice, we accept this fact. तर पाइथनभित्र यस्तो फिचर्सहरू एभाइलेबल छ जुन कि हामी युज गरेर कुनै पनि कुरोलाई अटोमेट गर्न सक्छौँ। के गर्न सक्छौँ रे? अटोमेट गर्न सक्छौँ। अब यहाँ कुरो आउँछ, सर यो अटोमेट भनेको के हो? हेर्नुहोस्, सपोज कुनै पनि टास्क, सेम टास्क हामी रिपिटेडली बारम्बार सेम टास्क गरिरहेछौँ भने पछाडि एकदम त्यसको बेस्ट उपाय के छ हामीसँग कि त्यो टास्कलाई कुनै कोड लेखौँ र अटोमेट गरिदिउँ ताकि हामीले नगर्नु परोस्, किनभने सेम काम बारम्बार गरिराख्नु परिरहेछ, गरिराख्नु परिरहेछ, होइन? त्यो कुरो अटोमेट गर्न पाइथनमा यस्तो मोड्युल्सहरू छ जुन कि हामी युज गरेर मजाले अटोमेट गर्न सक्छौँ। अब सपोज यो जुन प्रोग्राम पी हामी सी र सी++ युज गरेर लेखेको छौँ, राइट, यो भित्र हामीलाई एउटा यस्तो सेक्सन छ जहाँ कि अटोमेट गर्नुपर्ने छ, मजाले हामी पाइथन युज गरेर गर्न सक्छौँ नि त, हो, राइट? यस्तो यस्तो युज केसहरू हामी पाइथनले सोल्भ गर्न सक्छौँ, राइट? त्यही भएर यो एउटा एक्जाम्पल तपाईँलाई मैले सेयर गरेँ है त। हामी मजाले भन्न सक्छौँ Python is an embedded language. I believe यो नि एकदम क्लियर छ। अब फिचर्स अफ पाइथन टपिकमा अब हामी एउटा लास्ट फिचर हेर्छौँ जुन कि एकदम रियली इम्पोर्टेन्ट छ है त। हामी 11th फिचरमा के भन्न सक्छौँ कि Python has extensive library, extensive library है त। यो भन्नाले के हो हेर्नुहोस्, हामी पाइथनको फिचर्समा एउटा कुरा पढ्छौँ नि त। अब हामीलाई पाइथन पढ्दा पढ्दै होइन एउटा कुरा थाहा भइसकेको छ कि सपोज कुनै एउटा रिक्वायरमेन्ट मलाई सी युज गरेर, सी प्रोग्रामिङ युज गरेर कोड लेख्नुपर्ने छ र त्यो रिक्वायरमेन्ट मलाई फुलफिल गर्नुपर्ने छ। अब मान्नुहोस् मलाई सी युज गरेर 100 लाइन्स अफ कोड लेख्नु पर्यो, 100 लाइन्स अफ कोड लेख्नु पर्यो। त्यही रिक्वायरमेन्ट म पाइथनले एकदम फ्यु लाइन्स अफ कोड लेखेर एचिभ गर्न सक्छु नि त। यो त एग्री गर्नुहुन्छ, हामीले हेरेको नि छौँ है, प्र्याक्टिकली मैले तपाईँलाई यो कन्सेप्ट डेमोन्स्ट्रेट गरेको थिएँ, राइट? किन कसरी पाइथनमा हामी पाइथनलाई यसरी बनाइएको छ कि जुन कुरा होइन अरू ल्याङ्ग्वेजमा धेरै लाइन्स अफ कोड लेख्नुपर्छ त्यो कुरो हामी एकदम कन्साइज कोड लेखेर होइन, कन्साइज कोड लेखेर पाइथनमा एचिभ गर्न सक्छौँ, राइट? त्यही भएर त हामी भन्छौँ Python is really simple and easy to learn. तर यो कन्साइज कोडको पछाडि ठुलो रहस्य के छ? केही त होला पाइथनको, केही त पछाडि ब्याकअप होला पाइथनको जसले हामीलाई हेल्प गर्छ कि एकदम फ्यु लाइन्स अफ कोड लेखेर हामी त्यो रिक्वायरमेन्ट एचिभ गर्न सक्छौँ जुन कि त्यही रिक्वायरमेन्ट अरू ल्याङ्ग्वेजमा हामीलाई धेरै लाइन्स अफ कोड लेखेर एचिभ गर्नुपर्छ। होइन, त्यो के छ? त्यो भनेको यो लाइब्रेरी छ। हेर्नुहोस्, पाइथनमा प्रिडिफाइन्ड बिल्ट इन लाइब्रेरिजहरू यति छ कि हामीलाई सानसानो कुरो एकदम जेरोदेखि आफूले बनाउनु पर्दैन कि as a developer, as a programmer. जस्तै कि याद गर्नुहोस् त, सी सी++ मा हामीसँग कुनै एउटा एरे छ होइन, कुनै एउटा एरे छ। अब त्यो एरेमा सपोज मसँग 10, 20, 30 छ। यो 10, 20, 30 Sum of elements of an array पत्ता लगाउनु पर्यो, हामी आफै एकदम लजिक जेरोदेखि बनाउँछौँ नि त, अनि हाम्रो रिजल्ट आउँछ 3, 30, 20, 10, 60, होइन? सी र सी प्लस प्लसहरूमा हामी यसरी प्र्याक्टिस गरेको छौँ। तर हेर्नुहोस्, पाइथनमा अलरेडी प्रिडिफाइन्ड मोड्युल्स यति छ कि डाइरेक्टली हामी त्यो मोड्युल्स युज गरेर, जस्तै कि सम प्रिडिफाइन्ड फङ्सन छ, डाइरेक्ट हामी युज गर्न सक्छौँ। कुनै एरेबाट म्याक्स निकाल्नु पर्यो, डाइरेक्ट म्याक्स युज गर्न सक्छौँ। मिन युज निकाल्नु पर्यो, डाइरेक्ट मिन युज गर्न सक्छौँ। यस्तो फङ्सन्सहरू पाइथनमा अलरेडी धेरै डिफाइन्ड छ, राइट? यसले हामीलाई के हेल्प गर्छ कि different logics, different requirement achieve गर्न हामीलाई सबै कोड आफैले लेखिराख्नु पर्दैन। डाइरेक्ट हामीलाई जुन पाइथनमा जुन बिल्ट इन फङ्सन छ त्यो हामी युज गरेर वान लाइन अफ कोडमा एचिभ गर्न सक्छौँ, है त। त्यही एडभान्टेज छ, त्यही एडभान्टेज छ। र पाइथनमा धेरै मोड्युल्सहरू छ, इच एन्ड एभ्री मोड्युलभित्र धेरै फङ्सन्सहरू डिफाइन छ, राइट? एकदम यो धनी छ। त्यही भएर कतै कतै तपाईँ सुन्नुहुन्छ Python has huge batteries. Batteries भनेको यति धेरै मोड्युल छ र इच मोड्युलमा धेरै प्रिडिफाइन्ड फङ्सन्सहरू छ जुन कि हामी डाइरेक्टली युज गरेर सानसानो कुराहरू आफूले कोड नलेखेर डाइरेक्ट युज गर्न सक्छौँ र फटाफट आफ्नो रिक्वायरमेन्ट एचिभ गर्न सक्छौँ। हामीसँग सपोज एउटा ठुलो प्रब्लम स्टेटमेन्ट छ। अब यो ठुलो प्रब्लम स्टेटमेन्ट सोल्भ गर्न सपोज यो बिचमा धेरै सानो सानो प्रब्लम स्टेटमेन्ट छ। यदि इच एन्ड एभ्री सानो प्रब्लम स्टेटमेन्टको कोड आफैले लेख्नु पर्यो भने सोच्नु त कति लाइन्स अफ कोड जान्छ। तर पाइथनमा के छ, जति सानो सानो रिक्वायरमेन्ट हुन्छ नि त्यसको लागि अलरेडी त्यसले फङ्सन डिफाइन गरिदिएको छ। त्यो फङ्सनभित्र त्यसले बेचारा मेहनत गरेर, होइन, पाइथन कम्युनिटीले अलरेडी मेहनत गरेर सबै कोड पछाडि लेखेको छ, हामीले लेखिराख्नु पर्दैन। डाइरेक्ट हामी त्यो फङ्सन आफ्नो कोडमा इम्पोर्ट गर्छौँ र त्यो फङ्सन युज गरेर यो सानसानो रिक्वायरमेन्टहरू एचिभ गर्छौँ अनि मजाले हाम्रो एभेन्चुअली हामी ठुलो रिक्वायरमेन्ट मजाले एचिभ गर्न सक्छौँ, है त। This is the beauty of Python, right? अब यो कुरा हामी हेऱ्यौँ, ठिक छ सर, यो नि बुझ्यौँ feature of Python, this is really one of the important feature of Python sir, I agree. अब यसलाई एउटा इक्जाम्पलले बुझौँ न, ताकि तपाईँहरू प्र्याक्टिकली भिजुअलाइज गर्न सक्नुहुन्छ। सपोज तपाईँहरूलाई थाहा छ अचेलको मोडर्न एप्लिकेसनहरूमा तपाईँसँग युजर आइडी पासवर्ड हुन्छ अथवा तपाईँ आफ्नो मोबाइल ब्याङ्किङ भयो, डिफ्रेन्ट वेबसाइट्सहरूमा, राइट, तपाईँ आफ्नो युजर आइडी पासवर्ड युज गरेर मजाले लगइन गर्न सक्नुहुन्छ, हो। अब के गर्यो, युजर आइडी पासवर्ड दिएपछि नि तपाईँलाई के गर्छ, टु स्टेप भेरिफिकेसन गर्नुपर्छ। के गर्नुपर्छ, टु स्टेप भेरिफिकेसन भन्नाले तपाईँले सही युजर आइडी पासवर्ड दिनुभयो भने तपाईँले रजिस्टर गरेको मोबाइल नम्बरमा अथवा इमेल आइडीमा ओटिपी जान्छ, होइन, ओटिपी जान्छ। यो केही डिजिट अफ ओटिपी हुन्छ, 4 डिजिट्स अफ ओटिपी हुनसक्छ, 6 डिजिटको हुनसक्छ, होइन। यो ओटिपी जान्छ अनि तपाईँ आफ्नो फोनमा चेक गर्नुहुन्छ, जे ओटिपी आउँछ त्यो ओटिपी फेरि त्यहाँ गर्नुहुन्छ, लगइन गर्नुहुन्छ अनि ठिक छ भने सक्सेसफुली लगइन गरिदिनुहुन्छ। अब यो 6 डिजिट्स ओटिपी, राइट, यो 6 डिजिट ओटिपी कसरी जेनेरेट हुन्छ? सपोज मैले तपाईँलाई भने कि तपाईँ सी अथवा सी प्लस प्लस युज गरेर 6 डिजिट ओटिपी जेनेरेट गर्नु न। र ओटिपी भनेको र्यान्डम हुन्छ, राइट? हामी प्रिडिक्ट गर्न सक्दैनौँ कि के ओटिपी आउने बेला छ, र्यान्डम हुन्छ, र्यान्डमनेस हुन्छ, राइट? त्यही भएर त त्यो सेक्योर छ कि कुनै ह्याकरले नि त्यो प्रिडिक्ट गर्न सक्दैन, राइट? त्यही भएर त्यसले सेक्युरिटीको एस्पेक्ट हामीलाई प्रोभाइड गर्छ, हो कि होइन? अब मान्नु सी र सी प्लस प्लस युज गरेर मैले तपाईँलाई भने यसरी यस्तो कोड डिजाइन गर्नुहोस् जुन कि हरेक टाइम मलाई ऱ्यान्डम 6 डिजिट ओटिपी दिनु पर्यो। तपाईँले कति सोच्नुपर्छ, एकदम आफैले लोजिक बनाउनु पर्छ फ्रम 0 to 100, right? त्यो एचिभ गर्न एकदम धेरै लाइन्स अफ कोड तपाईँले लेखिराख्नुपर्छ। तर अब हेरौँ, जस्तै हामी पढ्यौँ Python has an extensive library, right? त्यो भनेको के भयो, पाइथनसँग अलरेडी धेरै मोड्युल्सहरू डिफाइन छ। अब म तपाईँलाई एउटा इक्जाम्पल भन्छु कि कसरी त्यो मोड्युल युज गरेर जुन पाइथनमा एभाइलेबल छ मजाले हामी 2 लाइन्समा यो 6 डिजिट ओटिपी जेनेरेट गर्न सक्छौँ, है त। मजाले तपाईँलाई म प्र्याक्टिकली लगेँ, ब्राउजरमा लग्छु, ब्राउजर ओपन गर्छु र एउटा पाइथन इन्टरप्रेटर ओपन गरेर त्यहाँ म कोड गरेर प्र्याक्टिकली तपाईँहरूलाई देखाउँछु ताकि तपाईँहरू भिजुअलाइज गर्न सक्नुहुन्छ र सँगै सँगै सिक्न सक्नुहुन्छ, ओके पाइथनमा यो मोड्युल एभाइलेबल छ, हामी मजाले गर्न सक्छौँ, होइन? तपाईँलाई एउटा कन्फिडेन्स आउँछ, है त। ल म तपाईँलाई अब ब्राउजरतिर लगेँ, है त। ल म एउटा पाइथन इन्टरप्रेटर यहाँ खोलेँ, है त। यहाँ जे छ त्यो म पहिला हटाइदिन्छु। अब हेरौँ, म तपाईँलाई कोड लेख्छु र बुझाउँछु के छ कस्तो छ, एकदम डिटेलमा एकदम सरल तरिकाले तपाईँ बुझ्न सक्नुहुन्छ, है त। अब पाइथनमा एउटा ऱ्यान्डम भन्ने मोड्युल छ, के छ रे, मोड्युल छ। यति ध्यान दिनु, म के भन्छु सबभन्दा पहिला फर्स्ट लाइनमा के गर्छु, फ्रम ऱ्यान्डम। अब यो फ्रम के छ, इच एन्ड एभ्री टर्मिनोलोजी तपाईँलाई म एकदम हात समातेर बुझाउँछु, don't worry. अहिले हामी के बुझिरहेछौँ, के भिजुअलाइज गर्न कोसिस गरिरहेछौँ, त्यति मात्र बुझ्नुहोस् है त।
यो फ्रम के छ, पुरै एकदम यो मोड्युल्सको एउटा बेग्लै बेग्लै च्याप्टरै म तपाईँहरूसँग सेयर गर्छु, पढाउँछु इच एन्ड एभ्री लाइन है त। ल, तर यस्तो नि तपाईँ बुझ्न सक्नुहुन्छ, यो कुनै कम्प्लेक्स कुरा छैन जुन कि तपाईँले धेरै थिङ्किङ गर्नुपर्छ। म के भन्छु, यो ऱ्यान्डम एउटा मोड्युल छ, ऱ्यान्डम मोड्युलबाट इम्पोर्ट गर्दै ऱ्यान्ड इन्ट फङ्सन। मैले के भने, ओए पाइथन, तेरो जुन ऱ्यान्डम मोड्युल छ नि, त्यो ऱ्यान्डम मोड्युलबाट जुन ऱ्यान्ड इन्ट फङ्सनभित्र डिफाइन गरेको छस् नि, त्यो मलाई निकालेर दे। यहाँ मैले लिए, के लिए? ऱ्यान्ड इन्ट फङ्सन लिए है त। रेडी छ, अब हामीसँग ऱ्यान्ड इन्ट छ है त, मैले लिए पाइथनसँग। अब के गर्छु, म एउटा प्रिन्ट युज गरेर सिम्पल के भन्छु, ओए ऱ्यान्ड इन्ट जुन आइसकेको छ, ऱ्यान्ड इन्ट त अलरेडी मैले यहाँ लिइसकेँ पाइथनबाट हो, पाइथनको ऱ्यान्डम मोड्युलबाट अलरेडी मैले ऱ्यान्ड इन्ट निकालिसकेँ। अब म के भन्छु, ओए ऱ्यान्ड इन्ट त 0 र 9 सम्म, 0 र 9 सम्मको रेन्ज रिफर गर, इन्क्लुडिङ है, इन्क्लुडिङ 0 इन्क्लुडिङ 9, यो रेन्ज त रिफर गर, यो रेन्जबाट कुनै पनि ऱ्यान्डम इन्टिजर मलाई दे त, मैले त्यसलाई भने। अब यसलाई रन गराएर हेरौँ त दिन्छ कि दिँदैन। दियो 4, फेरि अर्कोचोटि गर्नुहोस् त 7। तपाईँ प्रिडिक्ट गर्न सक्नु हुँदैन नि त रन गराएपछि के डिजिट आउँछ भनेर। तर सर तपाईँले त भन्नुभएको थियो कि 6 डिजिट ओटिपी जेनेरेट गर्ने, यो त एउटा मात्र डिजिट भयो। अब त्यो कसरी गर्ने हेर्नुहोस् मजाले। हामी के भन्छौँ, ओए ऱ्यान्ड इन्ट एकचोटि त this this, अब म सेम कुरोलाई के भन्छु, कमा दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छौचोटि यहाँ लेखिदिएँ। अब म चलाउँ त, हेर्नुहोस् त, अब बुझ्नुभयो, यहाँ हेर्नुहोस् त आयो 6 डिजिट, 6 डिजिट ओटिपी आयो, मजाले आयो। क्या सरल तरिकाले हामी गऱ्यौँ हेर्नुहोस् त। हो भन्नाले फेरि तर तपाईँहरूमध्ये धेरैजनाले सोध्नुहुन्छ कि सर यो त ठिक छ, तर यो बिचबिचमा स्पेस आफै कहाँबाट आयो सर? यो स्पेस हेर्नुहोस्, पाइथनमा के हुन्छ, बाई डिफल्ट हामी यदि दुईटा कुरो प्रिन्ट गर्छौँ, let us consider यो एउटा प्रिन्ट गऱ्यौँ, ऱ्यान्ड इन्टले एउटा नम्बर दिन्छ, त्यस पछाडि फेरि एले अर्को नम्बर दिन्छ। अब यो दुईटाको बिचमा by default as a separator एउटा स्पेस आएर बसेको हुन्छ है त बाई डिफल्ट। त्यही भएर हामी यो स्पेस इन बिट्विन हेरिरहेछौँ। सर मलाई चाहिएन, यो हेर्न राम्रो भएन सर, 4 डिजिट त एक ठाउँमै आउँछ सर। अब यसलाई कसरी गर्ने, सिम्पल म के भन्छु, ओए बाई डिफल्ट तेरो सेपरेटर एउटा स्पेस त छ, म बुझेँ पाइथन, राइट, तर मलाई यहाँ स्पेस चाहिँदैन। अनि म के भन्छु, ओए स्पेस त एउटा नि स्पेस नबस त भने पछाडि म यो बिचमा एउटा नि स्पेस दिँदिनँ। हेर्नु है ध्यान दिएर, यो जुन दुईटा inverted comma double inverted comma मैले लेखेँ, यो भित्र एउटा नि स्पेस छैन है त, नोट गर्नु होला। मैले यस्तो भने, अब रन गराम त, अब त्यो स्पेस गयो नि त, गयो। अब तपाईँलाई यदि अझै प्र्याक्टिस गर्नु छ भने म के भन्छु, यो स्पेस यहाँभित्र म एउटा यस्तो गरिदिउँ न त, एउटा सपोज स्टार राखिदिएँ। अब म के भन्छु, हरेक नम्बरको बिचमा as a separator star use गर। हेर्नुहोस् त, रन गर्नुहोस् त, के आयो हेर्नुहोस् त, स्टार स्टार आयो। हो, यहाँ हामी सेपरेटर नै बुझ्यौँ, तर डिटेलमा इच एन्ड एभ्री कुरा म फेरि भन्छु है त। भने पछाडि यहाँ हामी केही नदिउँ, एउटा स्पेस नि नदिउँ। अनि यहाँ हेर्नु 6 डिजिट आयो। हेर्नुहोस् त, जस्ट 2 लाइन्स अफ कोडमा हामी एचिभ गर्ने के गरेनौँ, किन गर्न पायौँ? किनभने पाइथनसँग अलरेडी मोड्युल एभाइलेबल छ ऱ्यान्डम। बेचारा पाइथनले पछाडि ऱ्यान्डमभित्र सबै लजिक लेखेको होला, त्यो लजिक हामीलाई लेख्नु परेन नि त। डाइरेक्ट त्यो मोड्युल हामी के गर्यौँ, इम्पोर्ट गर्यौँ, त्यो मोड्युलमा डिफाइन गरेको फङ्सन इम्पोर्ट गर्यौँ र हामी आफ्नो कोडमा युज गरिरहेछौँ, होइन? हेर्नुहोस् त क्या मजाको कुरो भयो नि त। पाइथनले सबै मेहनत पछाडि गरेको छ, होइन? हामीलाई गर्नु परेन। किनभने सपोज हामीलाई मैले भनिदिइहालेँ त कुनै ठुलो प्रब्लम स्टेटमेन्ट सोल्भ गर्नु छ र यो सानसानो कुरो हामीले आफैले गर्नु पर्यो भने धेरै टाइम लाग्छ नि त। हो, त्यही भएर त हेर्नु भइरहेछ दिन प्रतिदिन पाइथनको युसेज र पाइथन कति फेमस हुँदै गइरहेछ र पाइथन तपाईँलाई सिक्न एकदम आवश्यक छ आउने दिनमा, राइट? किनभने हरेक कुरा पाइथन सिक्नुभयो भने तपाईँ अलराउन्डर हुनुहुन्छ, तपाईँ जुन डोमेनमा नि जान सक्नुहुन्छ है त। त्यही भएर पाइथन सिक्न अब एकदम आवश्यक छ। तपाईँ हेर्न सक्नुहुन्छ है त, तपाईँ आफै एनालाइज गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो सराउन्डिङ, तपाईँ आफ्नो मार्केट, राइट, हरेक कुरो। ओके, ठिक छ सर, अब हामी 11th feature नि हेऱ्यौँ ल। अब म भन्छु यहीँ हामी रोकौँ है त। फिचर्स अफ पाइथन टपिक हाम्रो कम्प्लिट भयो। हामी different important features of Python एकदम मजाले प्र्याक्टिकली थ्योरिटिकली एकदम मजाले बुझ्यौँ। म आशा गर्दछु केही डाउट छ भने प्लिज कमेन्ट गर्नुहोला अथवा मलाई रिच आउट गर्न सक्नुहुन्छ जतिखेर नि वाट्सएप नम्बरमा with your query, and I will try my best to help you out, right? Okay, done. अब एभेन्चुअली यो लेक्चर इन्ड गर्नुभन्दा पहिला म एउटा सानो रिक्वेस्ट फेरि गर्न चाहन्छु। यो मेरो युट्युब च्यानल छ, सबलाई थाहा छ कोड एआई टेक्नोलोजिज। तपाईँले यहीँबाट भिडियो हेर्नु भइरहेछ र अहिलेसम्म तपाईँले यो च्यानल सब्सक्राइबहरू गर्नुभएको छैन, लाइक सेयर गर्नुभएको छैन भने सानसानो हेल्पहरू गरिदिनु होला। It will help me, right? आफ्नो फ्रेन्ड सर्कलमा यो सबै भिडियोजहरू सेयर गर्नु ताकि अरू स्टुडेन्टहरूलाई नै एकदम हेल्पफुल होस्, राइट? कुनै पनि कुरो एज ए स्टुडेन्ट हामी कन्सेप्चुअली बुझ्न सक्छौँ भने तपाईँ आफै फिल गर्नुहोस् न, कतिको एकदम रिफ्रेसमेन्ट फिल हुन्छ, राइट? र मेरो यो हबी छ कि म आफ्नो सबै ब्रदर सिस्टर एन्ड फ्रेन्डहरूसँग यस्तो राम्रो राम्रो कन्टेन्ट सेयर गरौँ ताकि उनीहरूलाई एकदम कम्प्लेक्सदेखि कम्प्लेक्स कन्सेप्ट नै सजिलो तरिकाले म एक्सप्लेन गर्न सकौँ र उनीहरू बुझ्न सकोस्, राइट? त्यो मेरो एउटा हबी छ र तपाईँले सेयर गरिदिनु भयो भने एटलिस्ट सबतिर यो भिडियो पुग्छ and eventually I will be feeling happy, right? That's all from today's lecture. अर्को लेक्चरमा हामी पाइथनको एउटा नयाँ कन्सेप्ट स्टार्ट गर्छौँ एन्ड वान बाई वान हामी अगाडि बढ्दै जान्छौँ है त। Till then take care, have a good day, bye bye.